समाचारमा प्रयोग गरिएको तस्बिर स्वर्गीय रिना बस्नेतको हो। बस्नेत तिनै हुन् जसको गएको शनिबार राति मृत्यु भएको थियो। रहस्यमय भनिएको उक्त मृत्यु बजारिएको चोटपटकका कारण भएको पोस्टमार्टम रिपोर्टमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उल्लेख गरेको छ। उक्त रिपोर्टपछि प्रहरी पनि करिब करिब बस्नेत मृत्युलाई दुर्घटना अथवा आत्महत्याको निष्कर्षमा पुग्न सक्छ। पछिल्लो पटक सीसीटीभी फुटेजमा देखिएको ठेलागाडामा लास जस्तै चिज ल्याएको भन्ने अनुसन्धान गर्दा बिहान तरकारी विक्रेता भएको पुष्टि भएपछि प्रहरीसँग अनुसन्धानका अन्य कुनै पाटा देखिँदैन। रिना बस्नेत मृत्यु प्रकरणमा विभिन्न पाटाबाट अनुसन्धान अझै हुन सक्लान्, तर उनको मृत्यु प्रकरणले तीनवटा पक्षलाई सामाजिक रूपमा र मृत्युपछिको अक्कलबाजी पत्रकारिताको अनुहार पनि खुलाएको छ। अझ भनौँ, रिना मृत्यु प्रकरण पोस्ट म्यारिज अफेयरको मृत्यु सबुत बन्यो। हतारकारिताको परिबन्धमा प्रहरी फस्यो। मिडियामा रिनाको 14 वर्षीय छोरा साइमनले दिएको अभिव्यक्ति, पक्राउ गरिएका रिनाका प्रेमी भनिएका कमल नेपालले प्रहरीमा दिएको बयान र वैदेशिक रोजगारीका क्रममा दुबईबाट घटना पश्चात फर्किएका रिनाका पति सन्तोष बस्नेतले दिएको बयानले यसलाई पुष्टि गर्दछ। उनको साथी भाउजू लगायतले पनि पोस्ट म्यारिज अफेयर रहेको खुलाएका छन्। बेरोजगारीले परिवार कसरी भत्किँदैछ भन्ने प्रमाण पनि रिनाको मृत्यु प्रकरण हो। घटना अनुसन्धानका क्रममा खुलेका केही तथ्य परिवारमा विचलन ल्याउने लक्षण यस्ता पनि हुन सक्छन् भन्ने सङ्केत पनि गरेको छ। रिना मृत्युको पूर्व सन्ध्याका केही विवरण लक्षण हुन सक्छन्। पहिलो, रिना कसैको जन्मदिनको कार्यक्रममा छोरासहित सहभागी हुन पुगेकी थिइन्। त्यसपछि भएको साङ्गीतिक कार्यक्रममा मदिरा पिएर रमाउन पुग्छिन्। घर फर्किँदा पछि मदिरासहित नै आउँछिन्। यसले के पुष्टि गर्छ भने वैदेशिक रोजगारमा पति विदेश हुँदा खुला समाजमा रमाउने पत्नी सामाजिक बन्धनबाट पाएको मुक्तिको अधिक प्रयोग गर्छिन्। दोस्रो, यही प्रयोगका क्रममा उनको भेट अथवा कुराकानीको सिलसिला कमल नेपालसँग हुन्छ। यो कुराकानी भौतिक भेट गराउने माध्यम हुँदै प्रेम सम्बन्धमा झागिन्छ। यस्तो सम्बन्धमा खुसी आवश्यक अनौपचारिकता र आवेग सबैको प्रयोग स्वाभाविक बन्ने गरेको समाजका अन्य उदाहरण पनि छन्। तेस्रो, छोरासँग प्रेमीको भेट पनि गराएकी रहेछन् उनले। कसरी चिनाउने गर्थिन् त्यो अर्को पाटो भयो, तर छोराले बयानमा भनेका छन्, बाबुलाई यो सम्बन्धबारे भन्ने छुट थिएन, भन्ने कुरै आएन। समाजमा यो चरित्रको मृत प्रमाण रिना भइन्, तर यो प्रतिनिधि उदाहरण हो। यस्ता सम्बन्धका अनेक आयाम अहिले पनि शहरोन्मुख ठाउँमा पर्याप्त हुन सक्छन्। चौथो पनि सन्तोष बस्नेतले पत्नीको मृत्युपछि मात्र उनको प्रेम सम्बन्ध रहेको चाल पाएको बताएका छन्। यसअघि थाहा थिएन। मृत्यु प्रकरणपछि विभिन्न पाटा खुले, यसै सन्दर्भमा थाहा पाए उनले भनेका छन्। रिनाका पति जस्तै विदेशमा रहेका कतिपय युवा यस्ता सम्बन्धका विविध पाटासँग जानकार हुँदैनन्। पारिवारिक आर्थिक व्यवहार र भविष्यका लागि जोहो गर्न परदेशिएका युवाका लागि यो पीडादायी नमुना हुन सक्छ। हतारकारिताले निम्ताएको क्षति अपराध अनुसन्धान प्रहरीको काम हो। पत्रकारिता आधिकारिकतामा आधारित अनुसन्धानको विविध पाटाबाट गरिने तथ्यगत प्रयोग हो, जसले सही सूचना जनतामाझ जान्छ। प्रहरीले नै भनेका छन्, विभिन्न मिडियाको हतारका कारणले अनुसन्धानमा समस्या र पथरीमा आन्दोलनसम्म भयो। कुनै पनि मृत्यु अस्वाभाविक हुँदा त्यसमाथि प्रश्न उठाउनु आफन्त र परिवारको सामान्य चलन हो, तर त्यस न्यायाधीश बनेर मिडियाले खेलिदिनु गलत हो। यही गल्तीका कारण रिना बस्नेत प्रकरणले 3-4 दिन पथरी बजार बन्द भयो, झडपको अवस्था आयो र केही क्षति भयो। सम्भावित क्षतिको आकलन गरेर नै सूचनाको कसी मिडियामा ल्याउनुपर्छ भन्ने पाठ स्थानीय र राष्ट्रिय मिडियाले बुझ्न आवश्यक बनिदियो। घटना रिनालाई बलात्कारपछि हत्या भने पनि रिनाको बलात्कार नभएको रिपोर्ट आएको प्रहरीले बताएको छ।
घटनालाई सरसर्ती हेर्दा उनको हत्या नभई मापसे गरेर आफै बाथरुम जाने बेलामा लडेको हुन सक्ने अनुमान गरिएको प्रहरीले बताएको छ। पछिल्लो समयमा युट्युब र अनलाइनहरूले जथाभावी समाचार सम्प्रेषण गरेको प्रहरीको आरोप रहेको छ।